सीआईटीयू दार्जिलिङ जिल्ला कमिटीले दुई दिन व्यापी यहाँ मजदुर सहायता केन्द्र यो क्याम्प राख्ने निर्णय गरेको छ र यो क्याम्प विशेष गरेर लकडाउन पिरियडमा कुनै श्रमिकहरू यदि छटाई भएको छ भने यो श्रमिकहरूको काम कुनै पनि हालत छटाई हुनु हुँदैन र बेरोजगार हुनु हुँदैन। यो एउटा हामीले, यो उद्देश्यले हामीले डल्लै यो क्याम्पमा सम्पूर्ण कसैको काम हराएको छ भने उहाँहरूको नामलाई लिस्ट गरेर हामी सरकार समक्षमा, एडमिनिस्ट्रेसन समक्षमा हामी लडाइँ गर्छौँ। दुई नम्बर कुरा, ड्युरिङ लकडाउन पिरियड यदि श्रमिकहरूले या कर्मचारीहरूले उनीहरूको वेतन पाएको छैन या पुरा वेतन पाएको छैन भने त्यो वेतन as per the Disaster Management Act जुन वेतन पाउनुपर्ने हुन्छ त्यो वेतन पाउने जुन उनीहरूको अधिकार छ त्यो अधिकारको लागि लडाइँ गर्छौँ। यो लडाइँ कानुनी तौरमा पनि हुन्छ, सडकमा पनि उत्रेर गर्छौँ। अहिले हामी इनिसियली चारवटा क्याम्प भोलि सिलगढी हिलकार्ट रोडमा राखिँदैछ, भोलि फुलेश्वरीमा राखिँदैछ, माटीगढा सिटी सेन्टर अगाडि, र त्यसरी नै दार्जिलिङ र खरसाङमा पनि दुईवटा क्याम्प हामी यो महिनाभित्रमा दुईवटा क्याम्प राख्छौँ, जहाँनिर समस्त वर्करहरूको लिस्ट गरेर हामी यो लिएर लडाइँ गर्छौँ। कुनै पनि छटाई भएको श्रमिकको लागि सीआईटीयू लडाइँ गर्छ।